नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। हामी यो कार्यक्रममा समसामयिक विषयमा अतिथिसँग कुराकानी गर्ने गर्दछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री डा.प्रकाशशरण महत। विभिन्न 14वटा एजेन्डासहित असार 22 गते यता नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक बसिरहेको छ, चलिरहेको छ, बीचबीचमा रोकिँदै। बैठकमा केही सदस्यले सभापति शेरबहादुर देउवाले महाधिवेशन टार्न खोजेको हो कि भनेर आशंका समेत गरेका छन्। यही बीचमा पार्टीको प्रतिपक्षीय भूमिकाका विषयमा पनि प्रश्नहरू उठिरहेको छ। मूलत आज हामी नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयासमा छौँ। आउनुहोस्, कुराकानी सुरु गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद मधुसूदन।
अब केन्द्रीय कार्यसमिति बैठक चलिरहेको छ, लामो समय यता रोकिँदै बस्दै गरिरहेको छ, आज पनि छक्याएर बैठक। मूलत यो महाधिवेशन प्रवेश पाएको छ यो केन्द्रीय समिति बैठक पछाडि, अब महाधिवेशनको तयारी। तर कतिपयले के आशंका गर्नुभएको छ भने सभापतिले महाधिवेशन टार्नका लागि अनेक खालका यो झन्झटहरू निकालिरहनु भएको छ बीचबीचमा भनेर कुराकानी अगाडि बढाइरहनु भएको छ। के सभापतिले त्यस्तो गर्नु खोज्नु भयो?
त्यसमा कुनै सत्यता छैन। हाम्रो विधानले नै सम्पूर्ण कुरो परिभाषित गरेको छ। त्यो विधानको परिधिभित्र हामी कोही पनि जान सक्दैनौँ, न पार्टी सभापति जान सक्नुहुन्छ, न हामी अरू कोही जान सक्दछौँ। त्यसकारण त्यो विषयमा शङ्का गर्नु नितान्त त्यो गलत हो। र केन्द्रीय समितिको बैठकमा सबैले स्वीकारेका छन् कि अहिले हामीले पुनर्संरचना अनुरूपको, राज्य पुनर्संरचना अनुरूपको विधान पारित गऱ्यौँ महासमितिको बैठकले, र त्यो विधान पारित भएपछि कार्यविधि पारित हुनुपर्छ। त्यसको लागि केन्द्रीय समितिले नै समिति बनायो। त्यसलाई फेरि हाम्रो केन्द्रीय समितिको मिटिङको सुझावसहित तपाईँहरूले नै सहमतिबाट टुङ्ग्याउनुहोस् भनेर दियो। त्यो कुराहरू चाहिँ नटुङ्गिकन अधिवेशन पूर्व गर्नुपर्ने तयारीहरू, क्रियाशील सदस्यताको चाहिँ सूची, त्यो क्रियाशील सदस्यताको सूची तयार गर्नको लागि जुन हाम्रो चाहिँ नयाँ विधानको व्यवस्था अनुसार पुनर्संरचित संरचना अनुरूपको गाउँदेखि यो प्रदेशसम्मको संरचना हामीले चाहिँ बनाउनुपर्छ। अनि त्यो पुनर्संरचित संरचनाले क्रियाशील सदस्यता दिन्छ। अनि त्यसै अन्तर्गत रहेर अनि गाउँदेखि केन्द्रसम्मको चाहिँ महाधिवेशनको प्रक्रिया सुरु हुन्छ भन्ने सबैलाई थाहा छ नि। ती कुराहरू चाहिँ होइन, यसमा यस्तो हो, कुरो के हो भने महासमितिको बैठकले विधान नबनाइकन त पहिल्यै चाहिँ त तपाईँ प्रक्रिया सुरु गर्न सक्नुहुन्न।
तर यो कुरा अलि पहिलेबाट सुरु गर्न पनि सकिन्थ्यो नि डाक्टर साहब, होइन?
त्यसले फेरि चाहिँ यो कार्यविधि बनाउनु पर्यो, कार्यविधि बनाउनुको लागि पनि समय लाग्यो र यी सबै विषयमा चाहिँ अन्तरङ्ग छलफल भएको छ। पार्टीको सम्पूर्ण नेताहरूलाई सहभागी गराएर फेरि हाम्रो पार्टी सभापतिको एउटा स्वभाव के छ भने त्यसलाई तपाईँले कमजोरी पनि मान्न सक्नुहुन्छ, कतिपय अवस्थामा त्यो कमजोरी पनि हो। तर उहाँको एउटा चाहिँ स्वभाव के छ भने सबैको सहमति जुटाएर मात्रै निर्णय गर्ने।
तपाईँ सभापतिसँग एकदम नजिकको नेता मानिनुहुन्छ, प्रिय मानिनुहुन्छ।
होइन, यो नजिक टाढा, सुन्नु म फ्याक्ट भनिरहेको छु, यो नजिक टाढाको कुरै होइन। पार्टीसँग म नजिक हो, पार्टीका हामी चाहिँ सदस्य हौँ। धेरै ठुलो लगानी केटाकेटीदेखि हामीले चाहिँ पार्टीमा लगानी गरेका छौँ। पार्टी फर्स्ट हो, नेता त्यसपछि हो। र जो नेता नेतृत्व गरिराखेको छ त्यो नेतृत्वलाई नेतृत्व नै होइन भन्न त मिल्दैन नि। त्यसो हुनाले उहाँको स्वभाव के छ भने विधानमा बहुमतले गर्ने व्यवस्था भए पनि उहाँ सर्वसम्मति खोज्नुहुन्छ, सबैको सहमति लिउँ, पौडेलजीको पनि सहमति लिउँ, अरू नेताको पनि सहमति लिउँ, कसैको किन चित्त दुखाउने भन्दाखेरि कतिपय निर्णयहरू चाहिँ ढिलो भएको छन्। त्यो ढिलो हुनुमा उहाँको मात्रै दोष छैन, तर मेरो त दृष्टिकोण के छ भने उहाँलाई पनि म भन्ने गर्छु, तपाईँले हुनेसम्म सबैको सरसल्लाह र सबैलाई चाहिँ सहभागी गराएर ठाउँ दिएर निर्णय गर्नुपर्छ। तर अनिर्णयको बन्दी बन्नुहुन्न, त्यो बन्दाखेरि के हुन्छ भने सङ्गठनलाई घाटा लाग्छ भन्ने त म स्वयं भन्छु। त्यस अर्थमा त्यसलाई कमजोरीको रूपमा पनि ढिला भएकोमा लिन सक्नुहुन्छ।
अब
तर वास्तविकता के हो भने उहाँले अब यो अधिवेशन टार्ने अथवा गर्नै खोजेको छैन, आफै बसिरहन खोजेको छ भन्ने कुरो चाहिँ त्यो असम्भव छ। न उहाँले सोचेको छ न सोध्दैमा चाहिँ हुनेवाला छ।
तर डाक्टर साहब, यो 76 फागुनभित्र त अधिवेशन नहुने त लगभग निश्चितै छ होइन?
त्यस हुनाले यो समयमै सुन्नुहोस् न, यसमा यो कुरा उहाँले भन्नुभन्दा अरू नेताले भनिराखेका छन्, एक वर्ष अरू चाहिँ चाहिन्छ। पहिला पनि सुशीलजीले त 5.5 वर्ष चलेको होइन, योभन्दा अगाडि एक वर्ष थप्न सक्ने चाहिँ यो चाहिँ सबै कुरा चाहिँ टुङ्ग्याउन सकिएन भने विशेष परिस्थिति भनेको छ।
एक वर्ष थप्न पाइन्छ क्या होइन तपाईँहरूको विधानअनुसार व्यवस्था छ?
विशेष परिस्थिति भनेको अहिले के हो भने यही यो चाहिँ पुनर्संरचित संरचना अनुरूप सम्पूर्ण संरचना ढाल्नुपर्ने र त्यसले अधिवेशन गर्नुपर्ने भएको हुनाले केही समयको दबाब हामीलाई पर्यो। त्यस हुनाले यसमा कुनै चाहिँ टाल्ने ओर्ने केही पनि कुरो छैन। मूल कुरो अब चाँडोभन्दा चाँडो यी पुनर्संरचना गरेर अधिवेशनको प्रक्रियालाई चाहिँ अगाडि बढाउने कुरा हो।
77 फागुनसम्म चाहिँ महाधिवेशन हुन्छ यसको।
यो एकदम कुरै छैन।
अब यो सङ्क्रमणकालीन संरचना निर्माणको मोडालिटी र त्यसको कार्यतालिका बनाउने कुरा पनि चलिरहेछ। आजको बैठकमा त्यसबारेमा केही निर्णय हुन्छ डाक्टर साहब कि कसैलाई?
अब यसमा चाहिँ हामी त अब आजै निर्णय, अस्ति नै हामीले निर्णय गर्न चाहेका थियौँ। फेरि चाहिँ यो महाधिवेशनको मिति भन्ने कुराहरू आए। हामीले के भन्यौँ भने महाधिवेशनको मिति तय गर्ने भनेको निर्वाचन समितिसँग सल्लाह गरेर। त्यो तय गर्नुको लागि निर्वाचन समितिले पनि के भनेको छ, पहिला त मलाई त मतदाता नावली चाहियो। मतदाता नामावली भएपछि अनि त्यो प्रक्रिया अगाडि बढ्छ। त्यो नै नभइकन राष्ट्रिय निर्वाचन आयोगले राष्ट्रिय निर्वाचनको घोषणा गर्छ सरकारसँगको छलफलमा, यदि चाहिँ यो चाहिँ मतदाता नामावली नै टुङ्गिया छैन भनेदेखि।
त्यो भनेको क्रियाशील सदस्यताको कुरा।
त्यस्तै गरेर हाम्रो चाहिँ मतदाता नामावली पनि पार्टीको क्रियाशील सदस्य हो, त्यो टुङ्गाउनलाई अन्तरिम संरचना टुङ्गिनु पर्यो, त्यसले चाहिँ क्रियाशील दिन्छ। त्यसो हुनाले यो सबै
यो अन्तरिम संरचना भनेको कस्तो डाक्टर साहब? अलिकति
अन्तरिम संरचना भनेको अहिले चाहिँ अब यो पहिला चाहिँ 4000 गाविस थियो देशभरि, त्यस्तै गरेर चाहिँ अब यो चाहिँ प्रदेश थिएन। अब त्यसकारण अब अहिले नयाँ राष्ट्रिय संविधान अनुसार, देशको संविधान अनुसार नयाँ संरचना बनाएको छ। हाम्रो पहिला निर्वाचन पुरानो संरचना अनुसार 4000 गाविस, नगरपालिका, क्षेत्र त्यसरी गरे। त्यसकारण अहिले नयाँ संरचना राष्ट्रिय रूपमा बन्या हुनाले त्यही अनुरूप हाम्रो संरचनालाई चाहिँ रूपान्तरण गर्ने कुरो हो। रूपान्तरण गर्ने दुईवटा बाटो छ। एउटा बाटो यो विधानले पनि भनेको छ, निर्वाचनबाट गर्न सकिन्छ भनेर, त्यो अवधिको लागि, यो चाहिँ के अधिवेशनभन्दा पहिलाको अवधिको लागि। तर हामीसँग अधिवेशन चाँडो गर्ने हो भने त समय थोरै छ। अब 6 महिनाको लागि, 8 महिनाको लागि हामीले चाहिँ पुरै देशभरि निर्वाचन गर्नुको त औचित्य छैन भनेर भनिराखेका छन् साथीहरूले। त्यो अवस्थामा अर्को विकल्प भनेको भएकै पुरानो संरचनाहरूलाई जहाँ जहाँ त्यो मर्ज भएको छ त्यसलाई चाहिँ रूपान्तरित गरिदिने एउटा क्राइटेरिया बनाएर, त्यसैमा अधिकांश चाहिँ केन्द्रीय सदस्यहरूको मत त्यसरी नै टुङ्ग्याउनुपर्छ। अहिले चाहिँ महाधिवेशनको छेउमा आएर अर्को फेरि चाहिँ निर्वाचनमा जानुहुन्न भन्ने सुझावहरू चाहिँ अधिकांश
वरिष्ठ नेता रामचन्द्र पौडेलले चाहिँ यो महाधिवेशनको स्पष्ट कार्यतालिका आएन भने हामी अरू विषयमा छलफल गर्दैनौँ भनेर भन्नुभयो भनेर बाहिर आएको छ, सत्य हो भने चाहिँ अब त्यो त
होइन। अब त्यो चाहिँ उहाँले अब यो बाहिर यो यत्रो बहसको विषय नै थिएन। अब त्यहाँ चाहिँ सबैलाई थाहा छ कि महाधिवेशनको कार्यतालिका निर्धारण गर्नको लागि त्योभन्दा अगाडि यो पुनर्संरचना हुनुपर्छ र क्रियाशील सदस्यता बन्नुपर्छ भन्ने उहाँलाई थाहा छैन। थाहा हुँदा हुँदै ती कुराहरूलाई चाहिँ यो राष्ट्रिय बहसको विषय बनाउनु चाहिँ त्यो चाहिँ मलाई लाग्छ ठिक कुरा होइन। र अर्को कुरा के हो भने हामीलाई थाहा छ पहिला चाहिँ सुशीलजी हुँदाखेरि 4 वर्षको अवधि चाहिँ यो चाहिँ कति असोज कतिमा सकिँदै थियो, त्यसको एक दिन अगाडि चाहिँ उहाँले चाहिँ मिटिङ राखेर चाहिँ 1 वर्ष थप्नु। हामीले त अहिलेदेखि बहस गरिराखेका छौँ, यी यी कुराहरू छन्, यी कुराहरू चाहिँ टुङ्ग्याउनु छ, यो टुङ्ग्यौँ, त्यसपछि चाहिँ हामीले चाहिँ महाधिवेशनको कार्यतालिका चाहिँ घोषणा गरौँ। यो सक्रिय सदस्यता टुङ्गिएपछि, यो संरचना टुङ्गिएपछि, संरचनाले अब सक्रिय सदस्यता टुङ्ग्यो, त्यसलाई पनि समय दियो, यतिभित्र टुङ्ग्यो भनेर। अनि त्यो टुङ्ग्याएपछि कार्य समितिले अनिखेर अधिवेशन तोक्छ। त्यसको लागि अनि समय थप्नुपर्ने हो भने समय थप्ने कुरा पनि निर्णय गर्नुपर्छ। अहिले नै 8 महिना बाँकी छ, 8 महिना पहिला नै अब म चाहिँ समय थप्छु भनेर चाहिँ समय थप्ने माग गर्नु त उचित हुँदैन पार्टी सभापतिले।
डाक्टर साहब, महाधिवेशनमा नेतृत्वको पनि त चर्चा सुरु भइसक्यो नि होइन? के हुन्छ अब, को हुनुहुन्छ सभापति नेपाली काङ्ग्रेसको?
अब यो महाधिवेशन हेर्नुहोस्, महाधिवेशनको जहाँसम्म सवाल छ, महाधिवेशनको समय आएपछि, महाधिवेशनको तिथिमिति तोकिएपछि त्यसपछि जसलाई इच्छा छ त्यो चाहिँ सबैलाई छुट छँदैछ नि। फलानुभन्दा म अझ राम्रोसित पार्टीलाई चलाउँछु, अझ राम्रो मेरो नीति कार्यक्रम मसँग छ भनेर मतदातालाई रिझाउने सभापति हुने। अब अहिलेदेखि बाजा बजाएर त केही अर्थ छैन।
अहिलेको सभापति फेरि नेतृत्वको लागि इच्छुक हुनुहुन्छ? मैले अघि तपाईँलाई एउटा कुरा भनेको थिएँ, तपाईँ नजिक हुनुहुन्छ भनेर।
होइन, उहाँले अहिले होइन, यो नजिक टाढाको कुरै होइन। उहाँले अहिले केही कुरा भन्नुभएको छैन, यो भन्ने समय पनि होइन। अहिले त एक सरकार चाहिँ यसरी चलिरहेछ, जनता वाक्क दिक्क छन्, सरकारका क्रियाकलापहरू ठिक छैनन्, जे चाहिँ आशा आश्वासन यो सरकारमा जाने पार्टीले बाँड्या थियो, अब त्यो भन्नु खोजेँ नि मैले।
त्यता जाउँला, त्यता जाम्ला।
त्यस कारण अहिले त हामीले केमा केन्द्रित हुनु पर्यो भने यो सरकारका गलत क्रियाकलापलाई हामीले विरोध गर्ने, यो संवैधानिक जुन व्यवस्था छ त्योभन्दा बाहिर यो सरकारलाई जान नदिने र हाम्रो पार्टीको सङ्गठन निर्माण गर्ने र अनि यो चाहिँ अधिवेशनको तयारीमा लाग्ने। अहिलेको काम हाम्रो त्यो हो। त्यही अन्तर्गत हाम्रो राष्ट्रिय जागरण कार्यक्रम 1 महिना गऱ्यौँ। दोस्रो चरणमा अब भाद्रमा चाहिँ 15 दिनको हुँदैछ, पुसमा चाहिँ 10 दिनको हुँदैछ। त्यो पुससम्मको तीन चरणको राष्ट्रिय जागरण कार्यक्रम गर्दा हामी चाहिँ हरेक नेपाली नागरिकको घरमा पुग्ने हाम्रो चाहिँ लक्ष्य छ। यी काममा अहिले लाग्ने हो। अहिले चाहिँ हामीले म लड्छु भनेर मैले चाहिँ आफ्नो डम्फु बजाउने, अब अर्कोले आफ्नो डम्फु बजाउने के अर्थ छ?
अहिलेको सभापति अहिले डाक्टर साहब, अहिलेको सभापतिलाई सफल मान्न सकिन्छ?
समय आएपछि भने भइगयो नि।
4 वर्ष हुन लाग्यो, तर कतिपय विभाग निकायहरू अझै पूर्णता दिन सक्नु भएको छैन। भातृ सङ्गठनको अवस्था हेऱ्यो भने पनि लथालिङ्ग छ। यो हिसाबले हेर्दा त त्यस्तो धेरै सफल देखिनुहुन्न सभापति।
यस्तो हो, जस्तो उहाँ चाहिँ सभापति भएपछि एक चरण यो भातृ सङ्गठनको निर्वाचन धेरै वर्षदेखि भएको थिएन, त्यो अगाडिको नेतृत्व हुँदा त्यो गर्नुभयो। तर यो पछिल्लो अवस्थामा के भयो भनेदेखि विभागदेखि तमाम संरचनाहरूलाई पूर्णता दिन खोज्दाखेरि त्यसमा चाहिँ अब प्रतिशत पनि ल कति चाहिन्छ दिन्छु भन्ने कुरा पनि उहाँले गर्नुभयो। तर त्यसमा चाहिँ एउटा चाहिँ सहयोग पार्टीका नेताहरूले चाहिँ नदिँदाखेरि निर्णय ढिला भयो। यद्यपि उहाँले चाहिँ नपर्खिकन अब उहाँहरूले चाहिँ त्यसमा चाहिँ दिनुहोस् भनेको नाउँ अलि दिनुहुन्न भने विधानको चाहिँ व्यवस्था अनुसार उहाँले चाहिँ निर्णय गर्नुपर्थ्यो। त्यस अर्थमा चाहिँ कमजोरी भन्न सक्नुहुन्छ। यो कतिपय कुराहरू चाहिँ संरचनाहरू चाहिँ समयमा पुरा हुनुपर्ने, पुरा नहुनुमा एकदम चाहिँ उहाँले ठिक गर्नुभएको थियो भन्ने ठाउँ छैन। पार्टी सभापतिजीले समयमा निर्णय गर्नु पर्थ्यो। तर उहाँको आशय के थियो भनेदेखि सहमतिमा गरौँ, सबैलाई चित्त बुझाएर गरौँ। तर चाहिँ सबैको चित्त बुझ्ने चाहिँ जे गर्दा पनि चित्त बुझ्ने अवस्था थिएन। त्यसले गर्दा चाहिँ केही निर्णयहरू ढिला भएका छन्। त्यो निर्णय चाहिँ अब हुन्छ, हुनुपर्छ। भातृ सङ्गठन पनि पहिलो एक चरणमा अधिवेशनहरू भए, तर केही भातृ सङ्गठनहरूको अहिले चाहिँ समय सकिया छ, त्यसलाई पनि अब चाहिँ पूर्णता दिनुपर्छ र पार्टीले गति लिनुपर्छ। त्यसमा दुई मत छैन। कमी कमजोरीहरू भएको छन्, अझ चाहिँ छिटो छरितो गर्न सकिन्थ्यो, समयमा धेरै काम गर्न सकिन्थ्यो, नसकिने भने होइन। त्यस कारण यो चाहिँ सबै राम्रै राम्रै भएको थियो भन्ने कुरो छैन, कमी कमजोरी भएको छन्। तर त्यसका बावजुद धेरै उहाँको नेतृत्वमा यो चाहिँ देशमा निर्वाचन सम्पन्न भयो, राष्ट्रिय निर्वाचन सम्पन्न भयो। निर्वाचनै हुँदैन, मधेस केन्द्रित दलहरू चाहिँ सहभागी नै हुँदैनन् भन्ने कुरो थियो नि, तर
तर पार्टीको हिसाबले त फेरि काङ्ग्रेसले पराजय भोग्यो,
पराजय भोग्यो। तर चाहिँ सबभन्दा ठुलो कुरो त यो देशमा यो चाहिँ जुन संविधान बनेको थियो त्यो नै कार्यान्वयन हुँदैन।
त्यो त असफलता हो नि त।
कार्यान्वयन नगराउनको लागि पनि ठुलो चाहिँ यहाँ चाहिँ के चाहिँ चलखेल थियो नि त। त्यसका बावजुद धैर्यताका साथ त्यो चाहिँ उद्देश्य चाहिँ सम्पन्न गर्नु भने कम कुरो थिएन नि। आखिर पार्टी के को लागि त? पार्टी के को लागि भने देशमा एउटा विधिको शासन सुनिश्चित होस्, देश एउटा चाहिँ ठिक बाटोमा हिँडोस् भन्ने हो नि त। त्यो कुरा त उहाँको नेतृत्वमा भयो, त्यस कारण उहाँको नेतृत्व केही भएन भन्न त मिल्दैन। प्रधानमन्त्री ओलीजी त यहाँ चाहिँ अब संविधान कार्यान्वयन हुँदैन भन्दै हुनुहुन्थ्यो, उहाँ त 601 निर्वाचन गरौँ भन्दै हुनुहुन्थ्यो।
देशका लागि पार्टी त्याग गर्नु
यो मधेस केन्द्रित दलहरू चाहिँ आउँदै आउँदैनन् प्रक्रिया भन्दै हुनुहुन्थ्यो। तर हामीले धैर्यता गुमाएनौँ। हाम्रो काङ्ग्रेसको नेतृत्व धेरै बोल्दैन तर खुरुखुरु काम गर्छ नि। अहिलेको नेतृत्व जस्तो कुरो मात्रै गर्ने, काम नगर्ने, आकाश पाताल जोडेर कुरा गर्ने, काम नगर्ने, त्यस्तो त होइन नि कांग्रेस। त्यसो हुनाले मलाई लाग्छ काम भएको छ।
डाक्टर साहब,
पार्टी सङ्गठनको जहाँसम्म चाहिँ सवाल छ त्यसमा चाहिँ हामीले चाहिँ अझ मेहनत गर्नुपर्छ। हिजोको दिनमा सबै दलहरू मिल्दाखेरि उहाँहरूको मत जोडिँदाखेरि चाहिँ हामी पराजित भएका हौँ, हाम्रो आफ्नो मत कम भएको छैन। तर अब हाम्रो अगाडि पार्टीको अगाडि चुनौती के छ भने मत प्रतिशत हामीले बढाउनु पर्यो, मत प्रतिशत बढाउनुपर्छ। अब कम्युनिस्ट पार्टीहरू अरू मिलेको अवस्थामा हाम्रो अहिले आएको 36% मत पुगेन। अब हामीले कम्तीमा 45% मत पुर्यायौँ भने एक्लैले बहुमत ल्याउँछौँ। त्यसको लागि पार्टीको नेतृत्व सबै एकीकृत भएर हाम्रो अर्जुन दृष्टि के हो त्यसमा फोकस गर्नु, पार्टी बिल्डअप गर्ने, पार्टीको विचारहरूलाई विस्तारित गर्ने, आउटरिच बढाउने, जनताको बिचमा जाने र यो सरकार जुन वर्तमान सरकार छ यो यसले भ्रम छरेर चाहिँ सत्तामा आएको छ, यो चाहिँ र गलत काममा लागेको छ, त्यसको भण्डाफोर गर्ने।
अनि त्यो सरकार त्यस्तो छ भन्ने कुरा त एक ठाउँमा तपाईँको एङ्गलबाट ठिक होला, तर प्रतिपक्षको भूमिका पनि त सन्तोषजनक छैन भन्ने कुरा छ नि त। फेरि
होइन, अब प्रतिपक्षको भूमिका सन्तोषजनक
तपाईँहरू कतिपय अवस्थामा सरकारसँग मिले जस्तै गरेर जानुभयो, पहिला पहिला सभामुखै निर्वाचनमा निर्विरोध छोडिदिनु भयो, अहिले आएर सभामुखको विरोध गरिरहनु भएको छ।
होइन, हामीले निर्विरोध त्यसमा निर्विरोध छोडे होइन, एउटा नीति कार्यक्रममा चाहिँ छोड्यो कि भन्ने चाहिँ त्यो बेला आएको थियो।
यस्तो यस्तो कुरा त छ नि त।
त्यो यो अरू चाहिँ स्पिकरहरूमा छोडे होइन।
नीति कार्यक्रममा पनि समर्थन गरिदिनु भयो,
उहाँले त अहिले चाहिँ गैर संवैधानिक तरिकाबाट एउटै पार्टीको स्पिकर र चाहिँ डिप्युटी स्पिकर हुनुहुन्न भने पनि जबरजस्ती चाहिँ बनिराख्नु भएको छ। तर पछिल्लो दिनहरूमा हाम्रो चाहिँ क्रियाशीलता संसदमा बढिया छ, बाहिर पनि बढिया छ।
अहिले त बढिया छ।
र अब सुरुका दिनमा आउँदा आउँदै यो सत्तामा एउटा चाहिँ हार्यो भन्ने बित्तिकै पुरै अब विरोध गर्न थाल्यो भन्ने चाहिँ त्यो गर्नुहुन्न भनेर पनि अब हाम्रो अलिकति सुरुका दिनमा त्यो किसिमको क्रियाशीलता देखिएको थिएन। तर सरकारको जस्तो खाले चाहिँ प्रवृत्तिहरू देखिन थाल्यो, जनविरोधी काम, संविधान विरोधी काम, यी तमाम कामहरू, अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ बिजोगको अवस्था, यी तमाम कारणले गर्दा हामीले चाहिँ यी क्रियाकलापको विरुद्ध चाहिँ सरकारको क्रियाकलाप हाम्रो क्रियाशीलता बढिया छ। र अर्को एउटा फरक अरू पार्टी र हाम्रो पार्टीमा फरक के छ भने अहिले केही समय यता चाहिँ यो विरोध गर्ने भने त तोडफोड गर्ने हो, संसदमै के छ भनेदेखि मुक्का हान्ने हो, टेबल फोड्ने हो, कुर्सी फोड्ने हो, सडकमा रेलिङ फोड्ने हो, अझ गोली चलाए पनि हुन्छ। अब यो त हिंसात्मक कालमा त्यो पनि देशमा त्यस्तो पो विपक्षी भन्ने मानसिकता बस्या छ क्या।
संसद अवरोध त तपाईँहरूले पनि गरिरहनु भएको छ अरे।
तर हामीले त्यो अवरोध गर्ने भने संसदीय त्यो मर्यादाभित्र पर्छ। जस्तो चाहिँ कुन अवस्थामा ओएलमा आउन सक्छ, त्यो चाहिँ विपक्षीले आउन पाउने व्यवस्था हो के, त्यो कुनै हामीले त्यो उसलाई तोडेको होइन, त्यो व्यवस्था अन्तर्गत त्यो गरे। त्यो पनि हामी अत्यन्त के छ भनेदेखि त्यसलाई चाहिँ जथाभावी प्रयोग गर्दैन। जस्तो चाहिँ पहिला चाहिँ एमाले चाहिँ दुई महिनासम्म
सभामुखको भूमिकासँग तपाईँहरूको सन्तुष्टि छैन होइन? अहिले के छ?
सभामुख चाहिँ भने के हो भने उहाँ चाहिँ संसदको चाहिँ नेतृत्व हो, सरकारको प्रतिनिधि होइन उहाँ। सम्पूर्ण सुन न, सम्पूर्ण संसदको नेतृत्व उहाँले गर्नुपर्छ।
नाराबाजी गर्नुभयो नि सभामुख विरुद्ध।
अझ के भन्छन् भने यो प्र्याक्टिस, संसदीय प्र्याक्टिस त यो संसद भनेको चाहिँ विपक्षी हो र यो स्पिकरले चाहिँ यो विपक्षीको चाहिँ धारणालाई चाहिँ महत्त्व दिनुपर्छ, प्राथमिकता दिनुपर्छ। तर उहाँ चाहिँ यति निरीह भइरहनु भएको छ, अब सरकारको नेतृत्वले के भन्ने हो, भोलि त मलाई यहीँबाट निकालिदिन्छन् कि, भोलि पार्टीमा कुनै स्थानै भोलिको दिनमा नपाउने हो कि भन्या जसरी उहाँ चाहिँ प्रस्तुत भइरहनु भएको छ, जुन दुर्भाग्यपूर्ण कुरा हो। र उहाँले साँचो मानेमा संसदको, समग्र संसदको नेतृत्व चाहिँ उहाँले गर्नुपर्छ।
भन्ने मन लाग्छ, त्यो सक्नु भएको छैन।
अहिले गर्न सक्नु भएको छैन।
त्यसै अर्थमा हामीले संसदमा केही विषयवस्तु चाहिँ एक्स्ट्रा जुडिसियल किलिङको विषयलाई लिएर, तर हामी चाहिँ यो विप्लवको चाहिँ हत्या हिंसाको बाटोको हामी विरोधी छौँ। उहाँले अब यहीँबाट सरकारले वार्ता गरोस्, तर उहाँहरूले पनि हत्या हिंसाको चाहिँ बाटो छोडेर वार्ताबाट कुनै गुनासो मागहरू छन् भने यो संविधानको परिधिभित्र त्यसमा चाहिँ उहाँहरूले चाहिँ स्पेस खोज्नुपर्छ। उहाँले पनि त्यो बाटो जानु हुँदैन। तर सरकारले पनि कानुनी हिसाबले यो चाहिँ खाले चाहिँ के छ भने हिंसात्मक द्वन्द्वको प्रतिरोध गर्नुपर्छ भन्ने।
डाक्टर साहब, अलिकति म पार्टीमै फर्किने खोजेँ। यो महाधिवेशनको नेतृत्वको थोरै विषय उठाउनु भएको थियो अघि, तपाईँले सभापतिको कुरा त गरिहाल्नुभयो, तर यहाँ कतिपय के देखिन्छ भने विशेष गरेर कोइराला परिवार भनिन्छ जुन नेपाली कङ्ग्रेसभित्र लामो केही महिना वर्ष नै यता हेऱ्यो भने उहाँहरूको बिचमा एक खालको निरन्तरको छलफल बैठकहरू चलिरहेको छ। सम्भवतः कोइराला परिवारबाट आगामी महाधिवेशनमा नेतृत्वको दावेदारी आउन सक्ने सङ्केत देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, हेर्नु, अब सबैलाई चाहिँ छुट छ, हाम्रो विधानले त कसैलाई चाहिँ त्यो निषेध गरेको छैन। कोइराला परिवारले पनि पाउँछन्, अरू परिवारले पनि पाउँछन्। हरेक जो चाहिँ के छ भनेदेखि इलिजिबल त्यो उम्मेदवार हुनको लागि योग्यता जसले प्राप्त गरेको छ उहाँहरू उम्मेदवार हुन पाउनुपर्छ, पाउँछन्, पाउने व्यवस्था छ। र जो चाहिँ मतदाताहरू छ नेपाली कांग्रेस पार्टीको मतदाताहरूले जसलाई चाहिँ रुचाउँछन् यो नेतृत्व म चुन्न चाहन्छु भन्दा चाहिँ चुन्न पाउँछन् र चुन्न पाउनुपर्छ। त्यसो हुनाले चाहिँ यसलाई मैले चाहिँ कुनै कसैको चाहिँ कोइराला परिवार आउन्, अरू आउन्, कुनै व्यक्ति आउन्, त्यसलाई चाहिँ अन्यथा लिनुपर्ने काम छैन। तर हाम्रो के भनाइ छ भने अहिले नै यो चाहिँ के छ भने उम्मेदवारीको चाहिँ डम्फु बजाउने चाहिँ समय यो होइन। अहिले चाहिँ हामीले चाहिँ यो पार्टीका चाहिँ कार्यक्रमहरूलाई सशक्त ढङ्गबाट चाहिँ जनताको बिचमा लिएर जाने राष्ट्रिय जागरण कार्यक्रम छ। त्यस्तै गरेर चाहिँ सरकारका गलत क्रियाकलापको सशक्त विरोध गर्ने र सार्वजनिक ठाउँहरूमा चाहिँ पार्टीकै एकअर्का नेतृत्वलाई खुइलाउने भन्दा चाहिँ सरकार जुन छ जसले चाहिँ गलत बाटोमा त्यसलाई खुइलाउने त्योतिर लाग्नु पर्यो। र समय आएपछि जब अधिवेशनको चाहिँ तिथिमिति तोकिन्छ, 2-3 महिना अधिवेशन हुने 2-3 महिना अगाडि पार्टीको चाहिँ मतदाताहरू बिचमा जानको लागि नदेखेको नेता कोही होइन। अब कुनै पनि सुन न, पार्टीको चाहे शशाङ्कजी हुनुहोस् चाहे चाहिँ पौडेलजी हुनुहोस्,
डाक्टर शशाङ्क कोइराला, शेखर कोइराला अनि सुजाता, उहाँहरूको एकताले चुनौती त महसुस गर्नुभयो होला होइन देउवाजीले?
होइन, यसमा केही कसैले चाहिँ चुनौतीको केही कुरै छैन भने उहाँहरू एकता गर्नुहोस्, अरू सब मिल्नुहोस्, के कुरो भयो र? तर त्यसको समय आउँछ। यो चाहिँ नदेखेको चाहिँ कार्यकर्ता र नदेखेको नेता कोही पनि छैन। कार्यकर्ताले हेरिराखेका छन् कसको भूमिका के छ, कस्तो उहाँहरूको नि पर्फर्मेन्स के छ, सबैले सुन्नु न, सिटौला हुनु होला, अरू तमाम छन् नि, तमाम छन् नि, 101 योग्य मान्छेहरू छन् पार्टीमा, हामीहरू पनि छौँ।
यता सिटौलाजी पनि हुनुहुन्छ फेरि। डाक्टर साहब, यो सर्वसम्मतिमा चुनिने सम्भावना त छैन होला है महाधिवेशनमा, के हुन्छ?
मलाई अब त्यो सम्भावना सर्वसम्मतिबाट चाहिँ पार्टीको नेतृत्व चुनिन्छ भन्ने त लाग्दैन, तर चाहिँ स्वस्थ प्रतिस्पर्धा हुनु भइराखेको छ, त्यो हुनुलाई पनि अन्यथा मान्नुपर्ने कुरा छैन। तर अहिले यो चाहिँ म हुन्छु, त हुनुहुन्न, पार्टी सभापति हुनुहुन्न, पार्टी सभापतिले अहिले बोल्नै भएको छैन, बोल्ने बेला पनि आएको छैन, उहाँ हुनुहोला नहुनुहोला ऐन मौकामा निर्णय गर्नुहोला। त्यो बेलामा चाहिँ अनिखेर चाहिँ अब चित्त नबुझ्नेले चाहिँ उहाँले चाहिँ म बन्छु भन्नुभयो, चित्त नबुझ्नेले अर्कोले चाहिँ उम्मेदवार हुन पाइहाल्छ र जनमतले चाहिँ के छ भनेदेखि अर्कोलाई चाहिँ चुज गर्यो भने त्यो पनि स्वीकार भइहाल्छ। त्यस कारण अहिलेदेखि यसमा डङ्का पिट्नु पर्ने केही कारण छैन।
डाक्टर साहब, हामी कार्यक्रमको एकदमै अन्त्यमा आयौँ। अन्त्यमा यो केन्द्रीय कार्य समितिको जारी बैठक छ नि, यसले अब के गर्छ?
जारी बैठकले यही हो, यही चाहिँ यो
एउटा मिति तोक्छ महाधिवेशनको?
अन्तरिम होइन, अहिलेको बैठकले चाहिँ मिति तोक्दैन।
मिति तोक्दैन होइन,
अहिलेको बैठकले के गर्छ भने अन्तरिम संरचना कसरी बनाउने त्यो टुङ्गो लाउँछ र अन्तरिम संरचनाले चाहिँ कहिलेसम्म चाहिँ सक्रिय सदस्य दिने त्यो यो सक्रिय सदस्यतासम्मको कार्यतालिका आउँछ र त्यसपछिको केन्द्रीय समितिले अनिखेर चाहिँ महाधिवेशनको चाहिँ तिथिमिति तोक्ने कुरा अहिले आउन सक्छ।
एउटा कार्यतालिका आउँछ।
त्यसपछि अनि यो भातृ सङ्गठनहरूलाई पूर्णता दिने, अधिवेशन नभएकाहरूलाई चाहिँ अधिवेशन गराउने कुरादेखि लिएर अरू राष्ट्रिय जागरण कार्यक्रम, प्रशिक्षण कार्यक्रम, यो तमाम कार्यक्रमहरूको चाहिँ एउटा प्रतिवेदन दिने।
सरकार विरुद्ध केही आन्दोलन घोषणाहरू त्यस्तो पनि छ?
अहिले घोषणाको कुरो छैन, तर हाम्रो चाहिँ सरकारका गलत क्रियाकलापको विरोधमा क्रियाशीलतालाई बढाउने कुराहरू चाहिँ आउँछ र राष्ट्रिय जागरण कार्यक्रम त्यो क्रियाशीलता बढाउने चाहिँ एउटा हिस्सा हो।
त्यही हो। डाक्टर साहब, कार्यक्रममा आउनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
यहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री डा.प्रकाशशरण महत। आज हामीले मुख्यतः नेपाली काङ्ग्रेसको जारी केन्द्रीय कार्य समिति बैठकमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। महाधिवेशनको मिति कहिले घोषणा हुन्छ भन्ने बारेमा उहाँले हामीलाई जानकारी दिनुभयो। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म प्रस्तोता मधुसूदन पन्थीलाई पनि बिदा दिनुहोस्। नमस्ते।